आदरणीय दर्शकवृन्द, आज हामी समय संवाद कार्यक्रममा उपस्थित भएका छौँ। हरेक आइतबार साँझ 9 बजे प्रसारण हुने कार्यक्रम समय संवादमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याएर विभिन्न समसामयिक विषयहरूमा छलफल, बहस र यसको निष्कर्षमा पुग्ने प्रयास गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं अर्थशास्त्रका जानकार डाक्टर पूर्व गभर्नर डाक्टर तिलक रावलजी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक आर्थिक गतिविधि र सुदूरपश्चिमको विकासका सन्दर्भमा हामी थोरै कुराकानी गर्नेछौँ। उहाँलाई म स्वागत गर्न गइरहेको छु। स्वागत छ रावलजी।
धन्यवाद।
अहिले कता व्यस्त हुन्छ?
म अहिले यसै लेखपढ, कहिलेकाहीँ तपाईँहरू जस्ता सञ्चारकर्मी मित्रहरूले सम्झ्यो भने कुरा गर्ने, अनि ग्लोबल कलेज अफ म्यानेजमेन्ट छ, त्यहाँ 2-4 घन्टा बिताउँछु हरेक दिन, कहिले लेक्चर दिन्छु, लेखपढमै रमाइराखेको छु।
देशको सबैभन्दा आर्थिक गतिविधि हुने राष्ट्र बैंक जस्तो गरिमामय संस्थाको प्रमुख भएर पनि चलाउनु भयो र अहिलेको सन्दर्भमा राष्ट्र बैंकले लिएको जो अहिलेको नीति छ, त्यो नीतिले अहिलेको अर्थतन्त्रमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने केही सङ्केत देख्नु भएको छ?
अब राष्ट्र ब्याङ्कले कस्तो नीति लिन्छ भने साधारणतया उसले चाहिँ स्थायित्वलाई हेर्छ, आन्तरिक र बाह्य। आन्तरिक भने तपाईँको मुद्रास्फीति भन्छौँ नि, जुन इन्फ्लेसन, त्यसले बढ्नु हुँदैन, त्यो धेरै माथि जानु हुँदैन भन्नेतर्फ उसको ध्यान केन्द्रित हुनैपर्छ। त्यस्तो स्थितिमा छ भने मुद्रास्फीति 12, 14, 15 जान थाल्यो, जसले जीवन चाहिँ आम नागरिकको जीवन कष्टप्रद बनाउँछ। त्यस्तो भयो भने उसले तरलतालाई चाहिँ शोचन गर्छ बजारबाट, तरलता छोड्दैन। र जब चाहिँ त्यो मुद्रास्फीति चाहिँ तल आउँछ, 3, 4, 5मै मात्र रहन्छ भने त्यो बेलामा उसले तरलता बजारमा छोड्नुपर्छ, त्यस्तो गर्छ। अनि अर्को बाह्य चाहिँ स्थायित्व भने चाहिँ भुक्तानी सन्तुलनको स्थितिलाई पनि उसले हेर्नुपर्छ, त्यो हाम्रो पक्षमा छ कि छैन, ऋणात्मक छ कि नकारात्मक छ भन्ने कुराहरू गर्ने, यो हेरेर अनि सरकारलाई उसले सल्लाह दिनुपर्छ राष्ट्र ब्याङ्कले, होइन। त्यसपछि चाहिँ स्थिति साधारण हुँदा, मुद्रास्फीति चाहिँ साधारणतया ठिक स्थितिमा रहिरहेको बेलामा नेपाल सरकारले बजेट मार्फत गर्न खोजेका आर्थिक वृद्धि लगायतका कुराहरूमा सहयोग पुर्याउने काम गर्नुपर्छ। अहिले तरलताको अभाव देखिराखेको छ बजारमा, वाणिज्य ब्याङ्कहरूले पनि तरलताको अभाव भन्ने कुराहरू गरिराखेका छन्। राष्ट्र ब्याङ्कले केही गर्न थालिसकेको हुनुपर्छ र अहिले मुद्रास्फीतिको दर पनि, इन्फ्लेसन जसलाई भन्छौँ हामी, त्यो पनि तपाईँको चाहिँ 4% भन्दा कममा गइसकेकोले तरलता छोडेर आर्थिक वृद्धि दर हासिल गर्नतर्फ चाहिँ योगदान राष्ट्र ब्याङ्कले पुर्याउनु पर्छ, पुर्याउनु पर्ने स्थिति छ। र अहिले जुन तरलताको अभाव बजारमा देखिराखेको छ त्यसलाई पनि सुल्झाउनको लागि तरलता छोड्ने काममा पनि राष्ट्र ब्याङ्क लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले डाक्टर साहब, यो बैङ्कहरूले यो पैसाको अभाव भयो, तरलताको अभाव छ, यो स्थिति धेरै लामो समयसम्म रह्यो भने अलिकति समस्या निम्त्याउन सक्छ भनेर यो बैङ्क ब्याज दर पनि, लगानीमा ब्याज दर पनि बढाइसकेको स्थिति छ। डिपोजिटमा पनि दिने ब्याज पनि एक्कासी चाहिँ अलि बढाएको स्थिति देखिन्छ बैङ्कहरूमा। लगानी रोकिएको अवस्था पनि छ। यसले दीर्घकालीन रूपमा चाहिँ अर्थतन्त्रमा केही त केही असर त ल्याउला नि।
राम्रो प्रश्न चाहिँ राख्नुभयो। यो चाहिँ तरलताको अभाव हुने कुरो चाहिँ साधारणतया चाहिँ कुनै अनौठो र नौलो कुरो होइन, यो भइरहन्छ। तर हामीले समयमा यसको अनुमान गरेर यसलाई चाहिँ सल्ट्याउनेतर्फ चाहिँ लागिहाल्नुपर्छ। त्यो भयो भने यसले ठुलो समस्या ल्याउँदैन। तर यसमा हामी चुप लाग्यौँ, मुखदर्शी भयौँ, हामीले आफ्ना नीति, आफ्ना विभिन्न औजार प्रयोग गरेर यसलाई सुल्झाउन सकेनौँ भने यसले अर्थतन्त्रलाई नकारात्मक रूपमा चाहिँ प्रहार गर्छ, यो अवश्य पनि हो। त्यसैले लाग्नुपर्छ। अहिले स्थिति बडो चाहिँ बुझि नसक्नु छ। एकतर्फ बजारमा वाणिज्य ब्याङ्कहरू, अरू वित्तीय सङ्घ संस्थाहरूले तरलताको अभावको कुरा गरिराखेका छन्, जुन सत्य पनि हो। अर्कोतर्फ नेपाल सरकारले चाहिँ तपाईँको खर्च गर्न नसकेर, खास गरी पुँजीगत खर्च नभएर नेपाल राष्ट्र ब्याङ्कसँग नेपाल सरकारको चाहिँ तपाईँको 200 अरबभन्दा बढी पैसा त्यसै थन्किराखेको छ। हेर्नुहोस्, यस्तो स्थिति छ। पुँजीगत खर्च अहिले चाहिँ 6-7 महिनाको तथ्याङ्क लिने हो भने 15% मात्र भएको छ। यो स्थिति छ। हेर्नुहोस्, एकतर्फ तरलताको अभाव छ बजारमा, एकतर्फ चाहिँ नेपाल सरकारको 200 अरबभन्दा बढी रकम केन्द्रीय ब्याङ्कसँग थन्किराखेको छ। हेर्नुहोस्, अझ फेरि ऋण उठाउने कार्यक्रम पनि अब अगाडि बढाउनेवाला छ नेपाल सरकार। 111 अरब चाहिँ आन्तरिक ऋण उठाउनुपर्छ। त्यो आन्तरिक ऋण नेपाल सरकारले उठायो भने त तरलताको चाहिँ स्थितिमा अझ चाहिँ कडा प्रहार हुने भएन, बजारबाट तरलता चाहिँ सोचिने भयो।
त्यसो भए अर्थ मन्त्रालय, नेपाल सरकार, यो राष्ट्र बैंकले अलिकति होमवर्क पर्याप्त नगरेको स्थिति हो।
गर्नुपर्छ। यो एउटा कुरा के हो भनेपछि यो आन्तरिक ऋण उठाउने कुरा अकस्मात निर्णय गरेको चाहिँ होइन। यो चाहिँ पहिले नै बजेटमै व्यवस्था भएको, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले यो बेलामा यसरी चाहिँ ऋण उठाइदिनुपर्छ भन्ने कुरो उ गर्छ। नेपाल सरकारको ऋण जुन उठाउने हुन्छ त्यसलाई कार्यान्वयन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ। त्यसैले अहिले चाहिँ अर्थमन्त्री आदि इत्यादि प्रधानमन्त्री बसेर ल यति अरब ऋण उठाउँ भन्या चाहिँ होइन, पहिले कुरा चाहिँ भइसकेको हो। तर यस्तो अहिले कठिन स्थितिमा तरलताको दृष्टिकोणबाट देश चाहिँ छ अथवा बजार छ भने त्यो बेलामा केही हप्ता केही महिना चाहिँ यो ऋण चाहिँ उठाउनु हुँदैन, यसलाई सार्नुपर्छ, नत्र कठिन स्थिति अझ जटिल भएर जान्छ।
डाक्टर साहब, यो बैंकहरूले जो अहिले लगानीमा ब्याज बढाइराखेको स्थिति छ, यही तरलताकै अभावकै कारण देखाएर यो चाहिँ ब्याज वृद्धि हुँदाखेरि त भोलि महँगीमा पनि यसले असर गर्छ।
त्यो असर गर्छ, उत्पादनमा गर्छ। तपाईँको चाहिँ जस्तो भनौँ न, ब्याजमा बढी तिरेर वित्तीय सङ्घ संस्थाहरूले लियो भने उनीहरूले तपाईँ हामीलाई अथवा अरू उद्यमी व्यापारी कृषकलाई दिँदाखेरि पनि त त्यही अनुसार बढाइहाल्छन् होइन। 12-13 चाहिँ निक्षेपमा तिरेर लियो भने अनि उनीहरूले त्योभन्दा कममा त ऋण दिन सक्दैनन्। त्यसैले यो चाहिँ ब्याज दर माथि जान्छ ऋणमा, त्यो भनेको चाहिँ उत्पादनलाई चाहिँ महँगो बनाउने कुराहरू हुन्छन्। त्यो उत्पादन महँगो भयो भने आन्तरिक र बाह्य बजारमा हाम्रा चाहिँ उत्पादनले अरूका उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। आन्तरिक बजारमा पनि महँगो हुन्छ हाम्रो उत्पादन, आम जनतालाई चाहिँ कष्ट पुग्छ त्यसबाट होइन। ब्याज बढेर धेरै माथि जानु भने त राम्रो होइन, होइन, एउटा सीमामै बस्नुपर्छ। अस्वस्थ प्रतिस्पर्धा हुन लाग्यो कि जस्तो लाग्छ तपाईँले भन्नुभयो नि।
अब अहिले चाहिँ व्यवसायीहरूले एउटा चाहिँ बैंकहरूलाई आरोप लगाइराखेको स्थिति पनि छ। उहाँहरू भनिराख्नु भएको छ कि यो अहिले चाहिँ बैंकहरूसँग पैसा केही बैंकहरूसँग भएर पनि लगानी नगरेको र बढी ब्याज खोज्ने दाउमा बढी नाफा लिने सन्दर्भमा पनि बढी केन्द्रित भएको देखिन्छ र पुराना व्यवसायी जसले अलरेडी ऋण लिइसकेका छन् तिनीहरूको पनि एक्कासी ब्याज दर चाहिँ यही तरलताकै अभाव देखाएर चाहिँ बढाएको स्थिति छ पुराना ग्राहकहरूको पनि भन्ने छ। यसमा के राष्ट्र बैंकले केही समन्वय गर्न सक्ने अवस्था रहँदैन?
राष्ट्र ब्याङ्कले पनि उ गरिरहेछ। राष्ट्र ब्याङ्कले छोटो समयको लागि ब्याङ्कहरूलाई केही राहत प्रदान गर्छ, तपाईँहरूलाई चाहियो भने लिनुहोस् आदि इत्यादि भनिराखेको हुन्छ होइन। तर त्यो चाहिँ अहिले यो छोटो समयले हामीलाई राहत दिँदैन भनेर ब्याङ्कहरू वित्तीय संस्थाहरूले त्यति ध्यान दिएका छैनन् राष्ट्र ब्याङ्कको।
उहाँहरू ब्याज दर बढाउनप्रति बढी केन्द्रित हुन्छन्।
अब त्यो स्थिति चाहिँ त्यस्तो देखिन्छ। अब तपाईँले भनेको कुरामा चाहिँ मेरो सहमति यस प्रकारले पनि हुनसक्छ कि हामीले निक्षेप र ब्याज के अरे लगानीको चाहिँ तथ्याङ्क हेऱ्यौँ विगतदेखि भनेपछि निक्षेपभन्दा लगानी धेरै बढी भएको छ। भन्या मतलब तपाईँले 1 अरब चाहिँ निक्षेप सङ्कलन गर्नुभएको छ भने 1 अरब 25 करोड चाहिँ तपाईँको लगानी भएको छ विगतमा। यसरी गइरहेछ। निक्षेपको वृद्धि दर भन्दा लगानी अथवा ऋणको वृद्धि दर माथि छ। अब सिडी रेसियो भन्ने हुन्छ, राष्ट्र ब्याङ्कले तोकिदिया हुन्छ, तपाईँले यति निक्षेप सङ्कलन गर्नुभयो भने त्यसको 70, 65, 80, 75% भने जुन चाहिँ फरक हुनसक्छ समयअनुसार होइन, यति चाहिँ लगानी गर्न सक्नुहुन्छ। त्यो सिडी रेसियोको पनि जुन तोकेको हुन्छ राष्ट्र ब्याङ्कले, त्यसको पनि पालना भएको जस्तो देखिँदैन। हेर्नुहोस्, अहिलेको समस्या भनेको अनुत्पादक क्षेत्रमा बढी चाहिँ लगानी भयो, जस्तै जग्गा जमिन घर बासकामा लगानी भयो भने मोटर गाडी मोटरसाइकल आदि इत्यादिमा पनि प्रशस्त लगानी भएको छ। समग्रमा भन्ने हो भने
तर डाक्टर साहब, यो एउटा विडम्बनाको कुरा, कुनै एउटा व्यवसायीले बैंकमा गएर घर जग्गा राखेर म चाहिँ व्यवसाय सञ्चालन गर्छु भन्दाखेरि सहजै ऋण नपाउने परिस्थिति पनि छ। तर चाहिँ म गाडी चढ्छु, ठुलो घर बनाउँछु भन्दाखेरि त्यसका लागि धेरै ठुलो आर्थिक स्रोतहरू देखाइरहनु पर्ने आवश्यकता छैन। त्यसलाई सबैभन्दा बढी सुरक्षित ऋण मानिराखेको स्थिति छ बैङ्कहरूले। त यो अवस्थामा चाहिँ यो अनुत्पादक क्षेत्रमा त लगानी अझ बढ्ने सम्भावना पनि त देखिँदैछ।
त्यसैले यस्ता कुराहरूलाई राम्रो कुरो उठाउनुभयो, यस्ता कुराहरूलाई हामीले चाहिँ रोक्न सक्नुपर्छ। रोकेर तैँले यस्तो गर्न पाउँदैनस् भनेर त्यस्तो होइन, हाम्रा नीति नै हामीले आफ्ना औजारहरू प्रयोग गर्नुपर्छ। मैले काठमाडौँमा जुन चाहिँ ट्राफिकको चाहिँ जुन समस्या देखिराखेको थिएँ आदि इत्यादिले, जुन प्रकारले हायर पर्चेज भन्यो नि तपाईँले भने जस्तो गाडी, मोटरसाइकल आदि इत्यादिमा बडो सस्तो दरमा चाहिँ जुन कर्जा प्रवाह भइराखेको थियो त्यसलाई रोक्नुपर्ने आवश्यकता थियो। हेर्नुहोस्, मैले यो 7-8 वर्ष अगाडि नै भनेपछि भनेको हुँ, यस्तोमा चाहिँ हामीले कि चाहिँ एउटा क्याप अथवा एउटा सीमा तोकिदिनु पर्यो अथवा ब्याज दर। कृषिमा चाहिँ तपाईँ 7मा 8मा दिनुहुन्छ भने हायर पर्चेजमा 10-11 गरिदिनुहोस् न ब्याज दर, रोक्नु पर्यो नि। त्यस्तै हाउसिङमा अहिले चाहिँ बढी उ भयो, यो धेरै हुन थाल्यो जग्गा जमिनमा चाहिँ होइन। अहिले तपाईँको चाहिँ यो असार साउनमा को महिनाहरूभन्दा अगाडिदेखि हेर्नुहुन्छ भने 1.5-2 लाख आनामा किनेको जमिन 3 महिना 4 महिनामा 5-6मा यसरी जान थाल्यो। वर्ष कुर्नु परेन तपाईँको, आनाको हिसाबमा 1.5-2 लाख आनामा किनेका जमिनहरू 4-5 महिना रोक राख्दा साथै 5-6मा जाने स्थिति भयो। यसरी अकासिएको छ मूल्य हेर्नुहोस्। र यस्ता क्षेत्रहरूमा हामीले उ गर्नुपर्छ, राष्ट्र ब्याङ्कले कहिलेकाहीँ तोक्ने पनि गरेर सीमा तोकिदिने र अर्को चाहिँ जुन हुन्छ हाम्रो चाहिँ ब्याज दरको औजारलाई चाहिँ प्रयोग गर्नुपर्छ। यी यसरी प्रयोग भयो भने हामीले यस्ता क्षेत्रहरूलाई चाहिँ एउटा नियन्त्रणमा ल्याएर उत्पादनशील क्षेत्रतर्फ चाहिँ कर्जा बढी प्रवाह गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अब यो यही तरलताकै अभावको सन्दर्भमा बैङ्कर्सहरूले भन्ने गरेका छन् अहिले यो अब यो चुनावका गतिविधिहरू सञ्चालन भयो भने अलिकति यो अर्थतन्त्र चलायमान हुन्छ र डिपोजिटहरू फेरि बढ्न थाल्छ, अनि पछि सामान्य स्थितिमा हामी फर्किन्छौँ भन्ने कुराहरू पनि गरिराख्नुहुन्छ केही बैङ्कर्सहरूले। यसमा के सत्यता छ?
त्यो त हुन्छ। तपाईँको चाहिँ चुनाव आदि इत्यादि हुँदाखेरि भनेपछि एउटा त के हुन्छ भने यस्ता चाडबाड, अर्ब पर्व होइन, चुनाव, महाधिवेशन आदि इत्यादि हुँदाखेरि चाहिँ पैसाहरू खर्च हुन्छन् होइन, मुद्रा प्रदाय चाहिँ बढ्छ तपाईँको है। तर यी पनि अनुत्पादक खर्चहरू हुन्छन्, यसले फेरि चाप पार्छ तपाईँको इन्फ्लेसनमा, मुद्रास्फीतिमा होइन। अनुत्पादक खर्च बढ्यो भने त्यसले चाहिँ मूल्यमा चाप पार्दै जान्छ त होइन, त पैसा चाहिँ आउलान् जालान् त्यो हुन्छ। त मैले अघि पनि तपाईँहरूलाई भने कि योबाट हामीले आत्तिहाल्नुपर्ने कुरो छैन। जुन चाहिँ अहिले चाहिँ तरलताको अभाव देखिया छ, यी भइरहने नै कुरा हुन्, विभिन्न देशमा भइरहन्छन्, हामी कहाँ पनि भइरहन्छन्। तर हामीले आँखा चिम्लेर कानमा तेल हालेर बस्यौँ र आफ्ना औजार प्रयोग गरेर अगाडि बढेनौँ भने यसले चाहिँ विकराल परिस्थिति सृजना गर्न सक्छ।
अब हजुरले नै भन्नुभयो नेपाल सरकारको चाहिँ 200 अरबभन्दा बढी पैसा थन्किएको स्थिति छ भन्ने छ, त राष्ट्र बैङ्कले पनि समयमा कदम नचालेको, अलि ढिलो भइराखेको महसुस भइरहेको छैन हजुरलाई?
राष्ट्र ब्याङ्कले पनि आफ्नो किसिम, तपाईँले अघि उठाउनुभयो नि यो ब्याङ्कहरूले खालि बहाना जस्तो मात्र गरेको हो कि भन्ने खोज्नुभयो तपाईँले, त्यसमा चाहिँ मेरो अलिकति तपाईँसँग सहमति छ। राष्ट्र ब्याङ्कले पनि अब सबै कुरा गरिसक्यो म भन्दिनँ, तर यो छोटो समयलाई चाहिँ तरलता प्रवाह गरेर तपाईँहरूलाई केही राहत दिन चाहन्छु मैले भन्दाखेरि ब्याङ्कहरूले त्यति चाहिँ इच्छा देखाएको छैनन् भन्ने हुन्छ।
इच्छा देखाएका छैन, रकम उठाउनलाई चाहिँ इच्छा देखाएका
त्यसैले चाहिँ देखाएको छैनन् होइन। एकतिर चाहिँ 3 महिनाको डिपोजिटमा 12% दिन्छु भनिरहेछन् होइन, विशेष योजना ल्याएर। अर्कोतर्फ राष्ट्र ब्याङ्कले यो कम ब्याजमा लैजाऊ नि त भन्दाखेरि मान्दैनन् भनेपछि के हो त यो? अलिकति यो
बैङ्कहरू अलि बढी नाफामुखी नै भए।
अन्यलपूर्ण चाहिँ कुराहरू भइराखेको छ। तर मेरो भनाइ चाहिँ तपाईँले जस्तो अघि हामीले कुरा गऱ्यौँ नि 200 अरबभन्दा बढी थन्किएको कुराहरू भन्दा एउटा दुई प्रकारले हामीले जानु पर्यो। राष्ट्र ब्याङ्कले पनि तपाईँको चाहिँ अघि भने नि मुद्रास्फीति अथवा इन्फ्लेसन 12, 14, 15 हुनुभयो भने उसले बजारबाट तरलतालाई खिचेर लिन्छ। तर अहिले तपाईँको 3% को हाराहारीमा मुद्रास्फीति इन्फ्लेसन गइराखेको बेलामा तरलता छोड्ने बेला हो। उसले आफ्ना औजारहरू प्रयोग गरेर जस्तो रिपो भन्ने हुन्छ होइन, रिपोबाट चाहिँ अरबौँ रुपियाँ बजारमा उसले छोड्न सक्छ। अनि तपाईँको सिआरआर अर्को हुन्छ, जस्तै आफ्नो मुद्दती चल्तीको सबै गरेर निक्षेपको चाहिँ एउटा प्रतिशत चाहिँ राष्ट्र ब्याङ्कमा यी ब्याङ्कहरूले राख्नुपर्छ, त्यसमा कटौती गर्न सक्छ अथवा तरलता छोड्ने कामहरू चाहिँ गम्भीरतापूर्वक छिटो से छिटो राष्ट्र ब्याङ्कले अहिलेभन्दा अझ बढी सक्रियता साथ गर्नुपर्छ। अर्को कुरो, नेपाल सरकारले पनि अहिले चाहिँ तपाईँको 6-7 महिनामा 15% मात्र चाहिँ खर्च भएको छ पुँजीगत खर्च। 311 अरबको पुँजीगत खर्चमा 15% मात्र भएको छ। अब यही तरिकाले चाहिँ हामी अगाडि बढ्यौँ, सरकार बढी रह्यो भने वर्षको अन्तसम्ममा 300 अरबभन्दा बढी पैसा चाहिँ सरकारको खर्च नभएर थन्किनेवाला छ। यस्तो स्थितिमा यो खर्च पनि गर्नु पर्यो। राष्ट्र ब्याङ्क र नेपाल सरकारले सँगसँगै अगाडि बढ्यौँ भने मलाई लाग्छ यो अहिले तरलताको चाहिँ केही असहज स्थिति जुन छ त्यो चाहिँ समाधान भएर जान्छ। तर अनुगमन गर्नु पर्यो। अनुगमन गरेर त्यही अनुसारका नीति नियमहरू जुन छन् हाम्रा, जुन औजारहरू हामीसँग छन्, तिनीहरूलाई चाहिँ कार्यान्वयनमा ल्याएर यो स्थितिलाई चाहिँ हामी सुल्झाउन सक्छौँ जस्तो लाग्छ मलाई।
यो नियन्त्रणमा ल्याउन सम्भव छ।
सकिन्छ, सकिन्छ।
हजुर।
यो अनौठो कुरै होइन, भइरहन्छ, तर कानमा तेल हाल्यौँ भने यसले विकराल रूप लिन्छ।
अब डाक्टर साहब, एउटा व्यक्तिगत सन्दर्भ, यो वित्तीय संस्थाहरू चाहिँ को सङ्ख्या चाहिँ आवश्यकताभन्दा बढी भयो। यो डाक्टर तिलक रावल गभर्नर हुँदाखेरि चाहिँ अलिकति बढी चाहिँ संस्थाहरू चाहिँ ले अनुमति पायो। अब अहिले त्यसको परिणाम मर्जमा जानुपर्ने परिस्थिति पनि सिर्जना भयो भन्ने एक थरी मान्छेहरू पनि छन्, त्यसमा के सत्यता हो?
होइन, मेरो बेलामा नयाँ ब्याङ्कहरूको त मैले चाहिँ कुनै उ गरे नयाँलाई दिएकै थिइनँ है। ती पाइपलाइनमा जो म आउनुभन्दा अगाडि बसिराखेका थिए, लाइसेन्स दिने कुनै बेला मैले त्यस्तो चाहिँ उ गरेको छैन हो। तर मेरो उद्देश्य चाहिँ के थियो भने म यो देशलाई पनि सेगमेन्ट गरेर, खण्डीकृत गरेर हेर्न चाहन्थेँ कि आर्थिक चाहिँ क्रियाकलापहरू आदि इत्यादि। जस्तै तपाईँ भन्नुहोस् न, आज जहाँ हामी बसिरहेछौँ यो सुदूरपश्चिम चाहिँ जुन क्षेत्र छ, यो कति छ, यहाँ कतिवटा ब्याङ्क, तपाईँलाई भनिदिउँ मैले एउटा ब्याङ्क, बङ्गलादेश ब्याङ्कको एउटा शाखा उद्घाटन गर्न मलाई आउनु पर्यो भनेर भने त्यस बेलाका चाहिँ त्यसका चाहिँ सेयरधनीहरूले मैले के भने भन्नु, तपाईँको म चाहिँ धनगढीमा त शाखा उद्घाटन गरिदिन्छु, तर तपाईँले मलाई एउटा चाहिँ वचन दिनुपर्छ, के भन्दाखेरि महेन्द्रनगरमा पनि तपाईँले शाखा खोलिदिनुपर्छ भन्दाखेरि हजुर गाह्रो होला, तर होइन त्यसो भए म जान्न भनेपछि 6 महिना टाइम चाहिँ मलाई दिनु पऱ्यो हजुर, त्यसो भए म उहाँ पनि खोल्छु भनेपछि मैले त्यति गाह्रो पर्थ्यो यहाँ शाखाहरू ल्याउनुलाई, हेर्नुहोस् होइन। तर मैले पछि एउटा व्यवस्था के गरिदिएँ भने यस्ता सुदूरपश्चिम जस्ता पिछडिएका ठाउँहरूमा कसैले वित्तीय सङ्घ संस्था खोल्छ भने तिनलाई चाहिँ जुन पुँजीको आवश्यकता हुन्छ नि, अरू ठाउँमा काठमाडौँमा, विराटनगरमा, वीरगन्जमा भनौँ न, त्यहाँ जति पुँजीको आवश्यकता हुन्छ त्योभन्दा आधी पुँजीको भए पुग्ने व्यवस्था गरे हौँ मैले। त्यसअनुसार केही सङ्घ संस्थाहरू यहाँ आएका पनि हुन्। हेर्नुहोस् त्यस्ता कुराहरू गरेर नीति बनाएर त्यसबाट चाहिँ यस्ता चाहिँ पिछडिएका क्षेत्रहरूलाई केही राहत पुगोस्, सहयोग पुगोस् र त्यहाँभित्रका चाहिँ शोषित पीडितहरू हामी जनताहरू जुन छौँ तिनीहरूलाई पनि केही राहत पुगोस् भन्ने नीति मार्फत मैले केही फरक पार्न खोजेको हुँ।
यो अहिले पनि डाक्टर साहब यो के अरे कमर्सियल बैङ्कहरू प्राय गरेर ग्रामीण भेगहरूमा शाखा खोलेर जाने परम्परा अहिले पनि कम छ त्यो तुलनात्मक रूपमा। त्यतिखेर हजुरको पालामा सुदूरपश्चिममा आए, सुदूरपश्चिमको सहरमा केन्द्रित भए, अहिले सुदूरपश्चिमका ग्रामीण भेगहरूमा तुलनात्मक रूपमा केही हदसम्म कुनै बैङ्कले त लगेको पनि होलान्, तर अझै पनि त्यो सहज पहुँच छैन आम जनताको बैङ्कमा। र अर्को कुरा कर्जा प्रवाहमा पनि यो विपन्न वर्गको कर्जाहरू जो राष्ट्र ब्याङ्कले केही कुराहरूमा अनिवार्यता गरेको छ, यति पर्सेन्ट लगानी गर्ने, कृषि कर्जा प्रवाह गर्ने भन्ने कुरा छ, त्यसलाई पालना नगरेको स्थिति छ। यिनीहरूलाई चाहिँ पालना गराउनका निमित्त के चाहिँ कदम उठाउनु पर्ला राष्ट्र ब्याङ्कले?
अब त्यो अनुगमन गरेर यति भएन यति भएन भनेर उ गर्नुपर्छ होइन। एउटा कुरा
त्यसमा कारवाही गर्ने अरू केही त्यस्तो व्यवस्था छैन राष्ट्र ब्याङ्कको?
अब हुन्छ, किनभने जरिवानाहरू भइराखेका हुन्छ वाणिज्य ब्याङ्कहरूलाई, यति गर्न सके, विपन्न क्षेत्रमा जाने यस्तो भयो, यति किन गर्न सकेनौँ भन्ने कुराहरूमा भइरहेको हुन्छ। मैले के भने तपाईँको प्रश्नमा यो अति उचित र सान्दर्भिक प्रश्न हो। विगतको तुलनामा हेर्ने हो भने ब्याङ्कहरू, राष्ट्रिय स्तरका वाणिज्य ब्याङ्कहरूले पनि आफ्नो कार्यजालो फैलाएका छन्। मैले तपाईँलाई निवेदन गरेँ, 12-14 वर्ष अगाडि धनगढीमा शाखा खोल्न, महेन्द्रनगरमा शाखा खोल्न ब्याङ्कहरू चाहिँ हिचकिचाउँथे। बडो कराएपछि धनगढीसम्म आएपछि महेन्द्रनगरमा कहाँ जानु भन्ने हुन्थ्यो। अहिले चाहिँ कति यहाँ धनगढीमै कतिवटा छन् तपाईँलाई भन्नुहोस् त।
लगभग काठमाडौँ अफिस भएर सबै
तर केही केही ब्याङ्कले तपाईँले भने जसरी अछाम जुम्लामा पनि त पुर्याएका छन् नि होइन, त्यो चाहिँ गर्नै पर्छ। त्यो जुम्ला र अछामको शाखाले मुनाफा आर्जन नगर्ला, तर धनगढी र विराटनगर नेपालगञ्जको शाखाले त गरिरहेको हुन्छ नि, सबै शाखाले मुनाफा आर्जन गर्नुपर्छ भन्ने छैन नि त। समग्रमा के हो त, एउटा वाणिज्य ब्याङ्कले चाहिँ समग्रमा के गरिरहेछ, त्यसको एउटा इकाइले मुनाफा पनि आर्जन नगर्ला रे, अछाममा, जुम्लामा, कालीकोटमा भएकोले नगर्ला रे, तर धनगढी नेपालगञ्जमा भएकोले त तुलनात्मक रूपमा केही पैसा त आर्जन गरिराखेको हुन्छ।
त विकास त अहिले नेपालको अहिलेको जो विकासको संरचना, विकास गर्ने स्टाइल त चाहिँ राजनीतिसँगै जोडिया छ नि त। त्यसैले हाम्रै नेताहरूको कमजोरीका कारण यो अवस्था आएको हो कि?
हामीहरूकै कमजोरीले हो, नेताहरू सबै यो भनौँ न, नेताहरूलाई बढी जाला दोष कमजोरीले नै हो। त्यही भने नि मैले, यहाँ सबै चिज हुँदा हुँदै पनि प्रकृति माताले हामीलाई धेरै चिज दिनुभएको छ। हामीलाई केही पुँजी भएर कार्यान्वयनमा हामी गयौँ भने यहाँ ठुलो रोजगारीका स्थिति चाहिँ सिर्जना हुन्छन्, युवा युवतीहरू सबैले काम पाउँछन्, यसले यसको चाहिँ कायापलट हुन्छ। त्यसैले म अघि भन्दै थिएँ तपाईँलाई, सङ्घीयता हुँदैमा हामीलाई आफै गरी खाओ भने के हुन्छ? म त सङ्घीयतामा पनि केन्द्र चाहिँ बलियो हुनुपर्छ र केन्द्रले हाम्रो जस्तो शोषित पीडित क्षेत्र सुदूरपश्चिमलाई अरबौँ रुपियाँ वर्षौँसम्म विशेष व्यवस्था गरेर दिनुपर्छ। हेर्नुहोस्,
तर अब अहिलेको जुन विकासको संरचना छ हाम्रो चाहिँ योजना आयोगले सबै देशभरिको विकासका योजनाहरू बनाउने गरेको छ। तर मानव दुर्गम त्यो बाजुराको अछामको एउटा दुर्गम गाउँको जनताको पहिलो आवश्यकता के हो भन्ने कुरा त्यो केन्द्रीय जो संरचनाले त्यो सम्भव छ त? अहिले त्यसलाई अलिकति केही सुधारमा पनि जानु पर्ला कि?
जानुपर्छ, त्यो जानुपर्छ। उनीहरूको के हुन् आवश्यकता भनेर तलबाट आउनु पर्यो होइन, बटम अप भन्छन् नि, तलबाट उठेर उनीहरूको आवश्यकता के हुन् भन्ने कुरो माथि पुगेर अनि माथिले चाहिँ योजना बनाउनुपर्छ।
तर अहिले त अहिलेको अवस्थामा त डाक्टर साहब पहुँचवालाले मात्र योजना पार्ने, तर त्यो परेको योजना पनि खर्च गर्न नसक्ने परिस्थिति त विद्यमान छ नि त।
छ। त्यसैले चाहिँ अब चाहिँ भनौँ न, जुन अब नयाँ चाहिँ हामी स्थितिको चाहिँ परिकल्पना गरिरहेछौँ, यो कार्यान्वयन जुन स्थानीय तह जुन भन्छु नि, त्यो आफै एउटा चाहिँ शक्तिशाली चाहिँ निकाय हुँदैछ नि त स्थानीय तह। जस्तै तपाईँको केन्द्र होइन, अनि राज्य र स्थानीय, स्थानीय नै एउटा भिन्दै एउटा चाहिँ अटोनोमस भनौँ न, भिन्दै एउटा कसैको अधीनमा नरहेर स्वतन्त्र रूपले आफ्ना चाहिँ क्रियाकलाप सञ्चालन गर्न सक्ने ऊ बन्न लागेको छ। त्यो भयो भने राम्रो हुन्छ। र सङ्घीयता होस् नहोस् म त्यसमा धेरै विवाद गर्न चाहन्न, तर चाहिँ तपाईँको विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन राम्रोसँग भएन भने त केही पनि हुँदैन। हामीले अहिलेकैसम्मकोमा पनि विकेन्द्रीकरण कुरा गरेर गाउँसम्म अधिकार दिएर उनीहरूकै चाहना अनुसार क्रियाकलाप गरेर कार्यान्वयन गरे भए यो स्थिति त आउँदैन थियो होइन। त्यसैले डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण हुनुपर्छ। स्थानीय तहमा स्थानीय व्यक्तित्वहरू, नरनारीहरूको सहभागिता विकास क्रियाकलापमा, यिनीहरूको चाहिँ योजना तर्जुमादेखि लिएर यिनीहरूको कार्यान्वयनमासम्म पनि उनीहरूको सहभागिता भयो भने अनि चाहिँ राम्रो हुन्छ।
अब थुप्रै कार्यक्रमहरूमा, छलफलमा, बहसमा राजनीतिक दल, सुदूरपश्चिम क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू जसले चाहिँ सुदूरपश्चिमको विकासको चाहना चाहिँ राख्नु भएको छ, तर अब बजेट पनि केही हदसम्म चाहिँ उहाँहरू नै भनिराख्नुहुन्छ कि यो सुदूरपश्चिममा बजेटको अभाव भयो, अलि यतिले पुग्दैन, बढी पठाउनुपर्छ भन्ने छ। एकातिर बजेट कम भयो भन्ने पनि छ भने अर्कोतिर त्यो भएको बजेट पनि खर्च भएको स्थिति देखिँदैन। सुदूरपश्चिमका थुप्रै जिल्लाहरूमा असार मसान्तमा फ्रिज गएको बजेटहरू पनि को सङ्ख्या पनि बढ्दो क्रममा छ। यो यसमा कसको दोष देख्नुहुन्छ? योजना चाहिँ छुट्याउनमा राजनीतिक दलहरू सक्रिय हुने, तर खर्च गर्ने कुरामा चाहिँ ध्यान किन नदिया होला नेताहरूले?
राजनीति र आर्थिक गतिविधिहरू चाहिँ सँगसँगै टाँसिएका छन्। देशको चाहिँ अन्यलपूर्ण राजनीतिक स्थितिले गर्दा अहिले हामीले आर्थिक फाँटमा पनि मार खाइरहनु परेको छ। हेर्नुहोस्, मैले 12-14 वर्षदेखि नै भनिराखेको हुँ, माओवादी चाहिँ हरू युद्धमै हुँदाखेरि, त्यसपछि पनि आएर अब उनीहरूलाई कसरी मिलाउने भन्ने कुराहरू हुँदाखेरि नै मैले भनेको थिएँ कि राजनीतिक मुद्दामै नेता आदि इत्यादि अथवा हामी यति अल्मलियौँ कि हामीले आर्थिक मुद्दाहरूमा ध्यानै दिएनौँ। यसले गर्दा आर्थिक फाँटमा हामी मार खाँदैछौँ। विश्वका कति देशहरू छन् जहाँ गृहयुद्ध र राजनीतिक अस्थिरता द्वन्द्व चल्दा चल्दै पनि आर्थिक फाँटमा विशेष ध्यान दिइराखेका हुनाले हाम्रो जस्तो दयनीय आर्थिक स्थिति छैन। त्यसैले राजनैतिक मुद्दाहरू चाहिँ तपाईँको चाहिँ छन्, तिनीहरूमा पनि ध्यान दिउँ, तर आर्थिक मुद्दालाई चाहिँ ओझेलमा नपारौँ भन्ने गरेको थिएँ। अहिले नेताहरूले ओहो हामीले राजनीतिक उसमै यति समय दियौँ, यति अल्झ्यौँ कि हामीले यतातिर ध्यानै दिन सकेनौँ भन्न थाल्नुभएको छ। हेर्नुहोस्, यतातिर ध्यानै दिनुपर्छ,
तर रियलाइज गरेको स्थिति भए पनि तर व्यवहारमा त त्यो अवस्था देखिएको छैन नि डाक्टर साहब। जस्तै हजुरको चाहिँ राष्ट्र बैङ्कको नेतृत्वमा भागभन्डा हुने, योजना आयोगमा भागभन्डा हुने, राजनीति भागभन्डा हुने, अर्थ मन्त्रालयमा सचिवहरूको भागभन्डा हुने, यसले त दीर्घकालीन अर्थनीतिलाई त प्रभाव त पारिरहन्छ नि त,
प्रभाव पार्छ। अब यसमा हामी के भन्ने भन्नुहोस् त, अब यो राजनीतिमा यस्तो कोलिसन कल्चर हो, कोलिसन गभर्मेन्ट हुन्छ आदि इत्यादि हुन्छ। अब यस्तोमा चाहिँ अब भागभन्डा नभएर के हुन्छ त भनेर भन्ने गर्नुहुन्छ उहाँहरू। यसले नराम्रो तपाईँले भने जस्तो अर्थतन्त्रलाई चाहिँ चौपट बनाएको छ। योजना आयोगको एउटा उपाध्यक्ष हुन्छ होइन, 6 महिना 5 महिना गएपछि उसले 5 वर्ष 3 वर्ष 15 वर्ष पर्सपेक्टिभ प्लान कसरी बनाउने? 6 महिना बस्ने उपाध्यक्षले कसरी बनाउला भन्नुहोस् त? सोझै छ नि, देशको योजना बनाउने, पर्सपेक्टिभ प्लानको कुरा गर्ने, 15 वर्ष पर्सपेक्टिभ प्लानको कुरा गर्ने, अनि 6 महिनामा चाहिँ जागिर खाएर चाहिँ अर्को प्रधानमन्त्री बनाउँछ, हजुर मैले बिदा लिनुपर्ने हो कि भनेर छोड्नुपर्ने स्थिति छ।
त्यसो भए अहिलेको हाम्रो देशको राजनीतिक नेतृत्व आफ्नो पार्टीको राजनीतिभन्दा माथि उठेर चाहिँ देशको विकासका निमित्त, देशको अर्थतन्त्रको विकासका निमित्त अलि उदार भएको चाहिँ पाउनु भएको छैन।
अब सोच्नुपर्ने हो, हामी सोच्दैछौँ भनेर भन्नुहुन्छ। हेर्नु, त्यसैले चाहिँ यस राजनीतिक स्थायित्वको कुरा गर्दाखेरि अहिले बाबुराम भट्टराईले एउटा मुद्दा चर्काइरहनु भएको छ नि, प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति। एमाले पनि हामीले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भने छु नि भन्नुहुन्छ एमालेका नेता पनि होइन, प्रचण्ड पनि हामीले त प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हो भनेको, तर अब यो सकिएन, तर हामी यसबाट चाहिँ पछि हटेका चाहिँ होइनौँ भनेर भन्छन्। भनेपछि त्यो स्थायित्व दिने त्यो चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति यो व्यवस्थाले दिने हो भनेर त्यसले आर्थिक विकासमा चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने चाहिँ हाम्रो ऊ हो भने त्यसतर्फ पनि किन नसोच्ने? देशलाई चाहिँ आर्थिक विकास चाहिएको छ, रोजगारीका अवसरहरू युवा युवतीहरूको लागि आवश्यक छ। यहाँ शोषित पीडित चाहिँ यस क्षेत्रका चाहिँ भनौँ न देशभरिमै हाम्रो स्थिति राम्रो छ, त्यस गरी पिछडिएको यो चाहिँ सुदूरपश्चिम जस्तो क्षेत्रका चाहिँ नरनारी युवा युवतीहरूलाई चाहिँ कसरी माथि ल्याउने त हामीले?
तर सुदूरपश्चिममा योजनाबद्ध तरिकाले विकासका गतिविधि अगाडि बढेको छैन भन्ने कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ?
भने योजनाहरू अब चाहिँ गरेका हुन्छन्, कर्णाली प्रदेश कर्णालीका लागि गर्ने, सुदूरपश्चिमका लागि भन्ने हुने हुन्छन्, कार्यान्वयनको उसबाट हेर्दाखेरि यहाँ केही खास भएको जस्तो लाग्दैन।
तर अब सुदूरपश्चिमलाई नेतृत्व गर्ने तपाईँहरू जस्तो अर्थको जानकार, विकासको बारेमा बुझेको व्यक्तित्व, थुप्रै अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो सुदूरपश्चिमको समग्र विकासका निमित्त यसरी चाहिँ अगाडि बढ्दा बेटर हुन्छ भनेर राजनीतिक नेतृत्वलाई सल्लाह दिने, सुझाव दिने त्यो प्रयत्न चाहिँ तपाईँहरूको लेभलबाट भएको छैन?
अब राजनीतिक नेतृत्व, अब म चाहिँ मान्छे अल्छी छु एउटा, अब कस कहाँ गएर कति बेर कस कहाँ टाइम लिने, चोकमा उभिने अनि यसो के सुन्ने, त्यो हुलमा त्यो मेरो बानी छैन। तपाईँहरू जस्ता सञ्चारकर्मीहरूसँग र चाहिँ अरू कहिलेकाहीँ लेख आदि इत्यादिबाट चाहिँ यस्ता कुराहरू भनिराखेका नै हुन्छौँ हामीले होइन। विकासमा उ गर्नु पर्यो, आर्थिक क्रियाकलापहरू चाहिँ हामी जे पुस्तकमा लेख्छौँ त्यो कुरा कार्यान्वयन हुनु पर्यो भनेर। हाम्रो मार्ग के हो भने यहाँ राम्रा योजना, बजेट आदि इत्यादि नलेखिने होइनन् होइन, तर कार्यान्वयनमा चाहिँ तिनीहरूले चाहिँ मार खाइराखेका हुन्छन्। कहिलेकाहीँ यतिको नीति राष्ट्रपतिले पढ्ने नीति तथा कार्यक्रम होइन, अनि चाहिँ तपाईँको चाहिँ आवधिक योजना, पिरियडिक प्लान्सहरू राष्ट्रिय योजना आयोगले जुन बनाउँछ प्लान, राष्ट्रपतिले वार्षिक पढ्ने नीति तथा कार्यक्रम र अर्थमन्त्रीले ल्याउने बजेटमै तारतम्य हुँदैन। उसले भनेको कुरो त्यहाँ हुँदैन, त्यहाँ भनेको कुरो यहाँ हुँदैन, यस्तोसम्मको स्थिति देखिया हुन्छ हेर्नुहोस्। त्यसैले हामीले सुझबुझ पुर्याएर काम गर्नुपर्छ। जहाँसम्म यो क्षेत्र जस्तोको कुराहरू छ भने यहाँ चाहिँ तपाईँको भौतिक पूर्वाधारदेखि संस्थागत पूर्वाधार आदि इत्यादिको व्यवस्था गर्नुपर्छ। अघि मैले एकचोटि यहाँका लागि पुँजीको चाहिँ आवश्यकतालाई कम गरेर यहाँ चाहिँ आर्थिक के अरे वित्तीय सङ्घ संस्थाहरूलाई अगाडि बढाउने प्रयत्न गरेका थिएँ। अर्को म तपाईँलाई भनिदिउँ, अब कुरा चलाइहाल्नुभयो होइन, म चाहिँ कृषि विकास ब्याङ्कमा जाँदाखेरि तरलताको अभाव थियो, अब असुली वर्ष भनेर हुन्छ। म नारायणगढ पुगिसकेपछि, नारायणगढ चाहिँ पुगिसकेपछि म चाहिँ जब चाहिँ बायाँतिर लाग्थेँ म 8, 10, 15 किलोमिटरमा एक न एक वित्तीय संस्थाको शाखा, उपशाखा, प्रशाखा देख्थेँ 10-15 किलोमिटर। तर म नारायणगढबाट दायाँ हात जब पश्चिमतिर लाग्थेँ त्यो पातलो हुँदै जान्थ्यो, 20, 25, 30 किलोमिटरमा एउटा कसैको शाखा उपशाखा हुन्थ्यो कि हुन्थ्यो। तर चाहिँ त्यो हुँदा हुँदै पातलो पातलो हुँदै कोहलपुर पश्चिम त शून्य हुन्थ्यो हेर्नुहोस्। त्यसैले के भन्छ तपाईँको चाहिँ संस्थागत चाहिँ पूर्वाधारहरू भने ब्याङ्क भएन भने तपाईँ म उद्यमी लिएर 50 लाख 1 करोड लिएर कहाँ गएर राख्ने होइन। हामीले त्यहाँ उद्योग धन्दा उ गर्नको लागि चाहिँ हाम्रा केटाकेटीलाई पढ्ने लेख्ने व्यवस्था भएन भने उनीहरूलाई कहाँ पठाउने हेर्नुहोस्। त्यसैले यस्ता प्रकारका पूर्वाधारहरू हुन्छन्, भौतिक पूर्वाधार, संस्थागत पूर्वाधार, सामाजिक पूर्वाधारहरू, यिनीहरूको निर्माण हुनुपर्छ। सबभन्दा आवश्यक वित्तीय सङ्घ संस्थाहरू गठन हुनुपर्छ भनेर मैले अनि राजमार्गमा हैन यो पश्चिमतिर भनेपछि यी संस्थाहरूलाई केही केही राख्ने प्रयत्न गरेँ, मैले गरेको हुँ। यो धनगढीमा अब यो चाहिँ अलि ऊ भयो तपाईँहरूलाई, अब यो चाहिँ ऊ छ एउटा ठुलो तालिम केन्द्र बनाएको छ नि, जर्मनहरूसँग मैले गराएको हुँ। यो चित्रराजी बिचरा उहाँको ऋण रहेछ वाणिज्य ब्याङ्कमा, त्यो चाहिँ ऊ गराएर तिर्ने गरी उहाँको जमिन चाहिँ हामीले लियौँ र जर्मनहरूले अरू बनाउने चाहिँ पैसा दिए। मैले भने अरू अरू तुलनात्मक रूपले माथि भएका ठाउँमा तिमीहरू करोडौँ करोड खर्च गरेर उ गर्ने, यस्तो पिछडिएको ठाउँमा चाहिँ नगर्ने तिमीहरू भनेर, ल तिमीहरू ल्यान्डको व्यवस्था गरेर हामी गरिदिन्छौँ भने यहाँ र त्यो कोहलपुरबाट नेपालगञ्ज जाने ठाउँमा प्रशिक्षण केन्द्रहरू त्यहाँ अहिलेको त अरब रुपियाँले पनि पुग्दैन, त्यस्ता चाहिँ सुविधाहरू यहाँ हामीले सिर्जना गऱ्यौँ। र मैले हाइवेको आसपासमा चाहिँ यी पूर्वाधारहरू सिर्जना गर्न खोजेँ। अब मैले बाटो त भौतिक पूर्वाधारमा म चाहिँ बाटो 2 लेन 4 लेनको बाटो बनाउने त मेरो छैन हैसियत होइन, म त एउटा सानो एउटा वित्तीय संस्थाको चाहिँ कार्यकारी प्रमुख भएको बेलामा त्यो गर्ने प्रयत्न मैले गरेको हुँ।
तर डाक्टर साहब, हजुर डाक्टर साहब, हजुर यो आर्थिक क्षेत्र बाहेक शिक्षा क्षेत्रमा पनि तपाईँको अहिले संलग्नता बढेको छ।
पूर्वाधारको सिर्जना गर्न
राजधानीमा चाहिँ अलि कुशल जनशक्तिहरू उत्पादन गर्ने एउटा कलेजहरू चलाइराख्नु भएको छ। सम्भवतः सुदूरपश्चिमकै थुप्रै शैक्षिक व्यक्तित्वहरूको सहभागिता त्यसमा देखिन्छ। तर त्यसलाई अब राजधानी बाहिर सुदूरपश्चिममा एउटा यहाँ दक्ष जनशक्तिको अभाव छ भनेर उद्यमीहरूले भनिराखेका स्थिति छ, बैङ्कर्सहरूले भनिरहेको स्थिति छ, शिक्षा क्षेत्रमा पनि जनशक्तिको अभाव भइराखेको स्थिति छ। त्यो आवश्यकतालाई परिपूर्ति गर्नलाई अब एउटा स्कुल कलेज एउटा यहाँको पहिलो रोजाइ हुने खालको एउटा त्यो सोच बनाउन सकिने सम्भावना छैन?
होइन, त्यो अति राम्रो, त्यस्तो कुरा पनि भएछ। हामीहरू अब एउटा म राष्ट्र ब्याङ्कको गभर्नरबाट ऊ भएपछि यो हाम्रो चाहिँ अहिले खगेन्द्र ओझा, डाक्टर खगेन्द्र ओझा यहीँ क्याम्पस यहीँबाटै पढेर यहीँ पढाएका पनि हुन् उनले, अहिले चाहिँ पिएचडी गरेर पनि आए चाहिँ पोल्यान्डबाट होइन। उनीहरू एकदम लगनशील हुन्। मैले चाहिँ एउटा गाइडेन्स र एउटा चाहिँ भनौँ न एउटा चाहिँ अभिभावक जस्तो गएर उनीहरूलाई सरसल्लाह दिने काम हो। कहिलेकाहीँ क्लास पनि लिन्छु। अब धेरै रकमहरू वित्तीय संस्थाहरूले लिएर काम कारबाही गरिरहेछन्। अब हाम्रो वित्तीय स्थिति पनि त्यति नराम्रो छैन हो, सुदूरपश्चिमका धेरै विद्यार्थीहरू पनि गइरहेछन्। अब हामीले यतातिर पनि केही गर्ने कि भने जस्तो तपाईँले चाहिँ मैले भन्नै खोजेको कुरा हो, यहाँ क्याम्पसमा पनि म भोलि जाँदैछु। म पहिलो चाहिँ के अफर गर्न चाहन्छु भने उहाँहरूलाई हाम्रो ग्लोबल कलेज अफ म्यानेजमेन्टको जुन उत्पादन भएका चाहिँ विद्यार्थीहरू छन् नि, ती राष्ट्रिय बजारमा मात्र होइन अन्तर्राष्ट्रिय बजारमा पनि अरूसँग प्रतिस्पर्धा गर्न सकुन् भन्ने हाम्रो ऊ छ। यहाँको नि कैलाली क्याम्पसमा पनि त्यो होस् भन्ने चाहन्छु। त्यसको लागि हामी चाहिँ उहाँहरूले उ गर्नुभयो भने अब म पुरा एउटा सेमेस्टरको पुरा कोर्स नै लिन चाहिँ उ गर्ने, बिचमा आएर मैले एक हप्ता दुई हप्ता बसेर उनीहरूलाई पनि कसरी चाहिँ आफूलाई कम्पिटेन्ट बनाउने, कुनमा कसरी बढ्ने भन्ने जस्ता कुराहरू केही पढाएर उ गरेर बिचबिचमा चाहिँ उ गर्न हामी तयार छौँ। त्यसको लागि उहाँहरूले हामीलाई केही पनि तिर्नु पर्दैन। त्यो मैले चाहिँ म आउनुभन्दा अगाडि हाम्रो डाक्टर खगेन्द्र ओझा यिनीहरूसँग कुरा पनि गरेका थिएँ, यस्तो गर्नुपर्छ है भन्दाखेरि हुन्छ सरले वचनै दिएर आउनुभयो हुन्छ भनेर म तयार छु, मलाई बोलाउनुहोस्। त्यतै पऱ्यो भने अब टिकट दिए भयो, नभए टिकट पनि नदिए पनि हुन्छ, आउँछु हामी, केही चाहिँदैन, हामी पढाइदिन्छु, म पढाउँछु, म अहिले पढाइरहेको छु होइन भनेपछि गर्न तयार छु। त्यसरी सुरु गरौँ न। ग्लोबल कलेजमा पढाइराखेका प्रोफेसरहरू म भोलि डाक्टर खगेन्द्र ओझा आउलान्, नरबहादुर विष्ट हुन्, बैतडीका डाक्टर विष्ट छन्, उनीहरू म जस्ता मान्छे आएर म 2 हप्ता क्लास लिइदिन्छु यहाँ, त्यस्तै गरेर उ गर्ने। अनि यहाँका जुन चाहिँ अध्यापनमा संलग्न व्यक्ति हुनुहुन्छ, लेक्चरर, रिडर, प्रोफेसर, उनीहरूलाई हामी कहाँ पनि ल्याउँछौँ हामी, ल तपाईँ पनि आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोस् 2 हप्ता बसेर, बरु त्यो बेलामा हामी बस्ने खाने प्रबन्ध हामी गरिदिन्छौँ। त हामी पनि सानो संस्था हौँ होइन, एउटा सिख कलेज थियो यो तपाईँको के नयाँ होइन, सिख कलेज सिनामङ्गलमा चलिरह 1100 विद्यार्थीको। अब अहिले चाहिँ हामी कहाँ चाहिँ 600 क्यापेसिटी छ, 3000 दरखास्त पर्छन्, एमबिएस पनि छ, बिबिए पनि छ। अनि त्यसैबाट अरू चाहिँ मेरो संलग्नता छैन, तर हाम्रो यो डाक्टर विष्ट, डाक्टर ओझाहरूले युनिग्लोब गरिसकेका छन्, अर्को कलेज पोखरा युनिभर्सिटीसँग एफिलिएसन राखेर, ग्लोबल कलेज इन्टरनेसनल भनेर कमलादीमा सुरु गरिसकेका छन्, सिनावात्रा थाइल्यान्डको युनिभर्सिटीसँग संलग्नता राखेर होइन, यीहरू छन् के।
त्यसैले चाहिँ यो आदान प्रदान गरेर यहाँको क्याम्पसलाई सहयोग पुग्ने र यहाँका विद्यार्थीहरूलाई पनि नयाँ तौर तरिकाका कुराहरू नयाँ तौर तरिकाले सिकाएर उनीहरूको चाहिँ जुन सेलेब्रिटी भनौँ न होइन, आफूलाई सेल गर्न सक्ने उनीहरूको क्षमतामा चाहिँ अभिवृद्धि होस् भन्नेतर्फ म यो प्रस्ताव राख्नेवाला छु। सायद भोलि मलाई समय दिनुहोला उहाँले।
अब डाक्टर साहब, हामी समयको अन्तमा छौँ। अब विगतमा केही समय चाहिँ राजनीतिमा पनि देखिनुभयो। अब अहिले राजनीतिक गतिविधिबाट अलिक टाढा बस्न खोज्नु भएको हो कि अलिकति समय घटाउनु भएको?
अब मलाई त्यो केही पनि होइन। म पहिले विजय गच्छेदारजीले मलाई जबरजस्ती नै ल आकिया डाक्टर साहब भनेर लिएर जानुभयो हो, सभासद बनाइदिनु भयो हो है, उहाँलाई धन्यवाद छ। तर म अहिलेको राजनीति आदि इत्यादिमा यो छक्का पन्जा केही पनि जान्दिनँ। हेर्नुहोस्, मैले चाहिँ विद्यार्थी कालदेखि चिनेका नेता भने यिनीहरू हुन्। 21-22 सालमा शेरबहादुर देउवा, शिवबहादुर खड्का, अनि उनीहरूभन्दा उमेरमा कम भए पनि उनीहरू सँगसँगै च्याँ च्याँ चुचु गरिरहने रामशरण महत होइन, पछिसम्म चाहिँ यिनीहरूकै यसमा पछि लागेर उ गरे हुँ होइन। अब म तपाईँहरू जस्ता मित्रहरू आदि इत्यादि सबै सम्झिन्छन्, यही क्षेत्र हो, म अछाममा जन्मेको हुँ, सेती अञ्चल अछाम ओली गाउँमा होइन। अब कहिलेकाहीँ अब केही गर भन्यो भने गर्थ्यौँ होला, तर मरिमेटी यहाँ दाउँ अनेक चाहिँ तिगडम लगाएर म नगरी छोड्दिनँ, त्यस्तो कहाँ छोड्छु भन्ने त्यस्तो चाहिँ छैन। मलाई केही गर कहीँबाट उ गर भन्यो भने अब बर्दियामा पनि मलाई माया गर्छन्, 3 नम्बरबाट मेरो चाहिँ सिफारिस भएको हो। यही कैलालीमा पनि तपाईँहरूको टिकापुर क्षेत्र नम्बर 1 तिरबाट पनि त्यहाँ पनि माया गरेर मलाई चाहिँ ल लडाउनु पऱ्यो डाक्टर रावललाई भन्छन्। अहिले पनि अछाममा एक क्षेत्र हो भने डाक्टर रावललाई लडाउनुपर्छ भन्ने कुराहरू आदि इत्यादि चलिरहन्छन्। अब धन्यवाद भन्छु मेरा शुभचिन्तक त्यस मित्रहरू जसले यस्तो म प्रति ऊ चाहिँ विश्वास राख्छन् होइन, सद्भाव राख्छन्। तर अब म जान्दिनँ, कसैले मलाई चाहिँ ल डाक्टर साहब यो गर, यो गर्नु पऱ्यो तपाईँले भन्यो भने म सिरोपर गर्छु। म यो तिगडम छक्का पन्जा दुनियाँ समय बर्बाद गरेर चाक्री चुक्लीमा चाहिँ म समय लगाउन चाहन्न। मलाई देशभित्र पनि भने नि अघि डाक्टर खगेन्द्र ओझा, डाक्टर नरबहादुर विष्टहरू छन्, उनीहरूले सम्मान गरिरहेछन्, ल सर यो पढ्नुहोस्, उ गर्नुहोस्, यो पढाउनुहोस् भन्छन्। म उनीहरूबाट चाहिँ निर्देशित हुन्छु कि उमेरमा म माथि आदि इत्यादि भए पनि, किनभने शिक्षा क्षेत्रमा उनीहरू छन्, सरले यहाँ पढाइदिनु पऱ्यो, उ गरिदिनु पऱ्यो भन्या हुन्छन्। कहिलेकाहीँ विदेशी विश्वविद्यालयले पनि बोलाइराखेका हुन्छन्, लेखपढ गरिरहेको छु। तर राजनीतिमा आवश्यकता पऱ्यो भने केही चाहिँ योगदान दिन सक्थेँ होला। अब त्यो स्थिति आउँछ आउँदैन मलाई थाहा छैन। यो विजय गच्छेदारजीले सभासद चाहिँ उहाँले बनाइदिया हो, मैले मागे पनि होइन, ए डाक्टर साहब आउनुहोस् कि आउनुहोस् भनेर।
हुन्छ त डाक्टर साहब, समय संवादका लागि समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँसँग कुरा गर्दाखेरि बडो रमाइलो लाग्यो। आफ्नो चाहिँ क्षेत्रमा आएर तपाईँहरू जस्ता आदरणीय सञ्चारकर्मीहरूसँग कुरा गर्न पाउँदा र जनसमक्ष आफ्ना विचारहरू समसामयिक विषयमा राख्न पाउँदा धेरै गौरवान्वित छु। तपाईँ र तपाईँको यो टेलिभिजनलाई मेरो हार्दिक धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हाम्रो समय संवादको समय सकिएको छ। आज हामीले नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर तिलक रावलजीसँग थोरै कुराकानी गऱ्यौँ र म पनि आज यो कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।